हजुर धन्यवाद। हजुर
अब कुरा गरौँ सर, यो पछिल्लो समय छिमेकी राष्ट्र चिनिया राजदूतको अभिव्यक्तिलाई लिएर सांसदहरूले असन्तुष्टि जनाए। के चाहिँ भएको थियो र नेपाल भारत बीचमा भइरहेको विद्युत व्यापारको सम्बन्धमा जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यति आपत्तिजनक र आक्रोश गर्नुपर्ने या विरोधै गर्नुपर्ने अभिव्यक्ति हो र?
हस्, म यो महत्त्वपूर्ण प्रश्न छ र यस्तो प्रश्नलाई हामीले सामान्य रूपमा हेर्न हुँदैन। यहाँले छलफलमा लगेर राम्रो काम गर्नुभएको छ भन्ने मलाई लागेको छ। केही दिन अघि मात्र Foundation of Trans Himalayan Research and स्टडिजले आयोजना गरेको विश्व अर्थतन्त्रमा चीन र नेपालमा यसको प्रभाव विषयक एउटा कार्यक्रममा चिनिया राजदूत एक्सिलेन्सी छङ सोङले जुन प्रकारको विचार राख्नु भएको थियो त्यो कुरालाई लिएर अहिले नेपालको राजनीति तरङ्गित भएको छ, नेपालको संसद तरङ्गित भएको छ। र तरङ्गित मात्र होइन, म त अझ के अर्थमा बुझ्छु भने अहिले नेपालको राजनीति तरङ्गित मात्र भएको छैन, एउटा विचार बनाइसकेको छ। र जस्तो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको हिजोको बैठक, हिजो अस्ति कहिले बसेको थियो, त्यो हिजोको बैठकमा जुन प्रकारका विचारहरू अगाडि आएको हामीले देख्दछौँ, त्यसले के बताउँछ भने अलरेडी एउटा सम्बन्धित राजदूतको भनाइप्रति चाहिँ नै एउटा विचार बनाइसकेको छ। अब वास्तवमा के भने म पहिला कुरो राजदूतको त्यो भनाइ सही हो होइन, कूटनीतिक मर्यादाभित्र पर्छ पर्दैन भन्ने सम्बन्धमा एक दुई हरफमा आफ्नो विचार राख्न चाहन्छु।
Please please.
अब पहिलो कुरो राजदूतले, चिनिया राजदूतले एउटा अब जस्तो भन्नु न, अब विश्व अर्थतन्त्रमा चीन र नेपालमा यसको प्रभाव भन्ने बित्तिकै त्यो डेटामाथि आधारित हुन्छ, तथ्याङ्कमाथि आधारित हुन्छ, फ्याक्टमाथि आधारित हुन्छन्। त्यस प्रकारका छलफलहरू, अर्थतन्त्र सम्बन्धी छलफलहरू फ्याक्टमाथि आधारित हुन्छन्, डेटामाथि आधारित हुन्छन्। त्यस क्रममा उहाँले नेपाली जनता राजनीतिक दलले सबैभन्दा आफ्नो देशको अर्थतन्त्रलाई अगाडि बढाउन एउटा ड्राइभरको रूपमा हाइड्रो इलेक्ट्रिसिटीको विकास र त्यसको निर्यातलाई लिएको हामीले पाएका छौँ। र के त नेपाल त्यो लक्ष्यमा निरन्तर अगाडि बढ्दै गएको छ त भन्ने एक प्रकारको प्रश्नको जवाफको क्रममा उहाँले के भन्नुभयो भने त्यो दिशामा नेपाल अगाडि बढेको चाहिँ नि मैले देखेको छैन। नेपाल जस्तो उदाहरणको लागि गत आर्थिक वर्षमा नेपालले 10 अरबको बिजुली भारतलाई बेच्यो, 19 अरबको बिजुली भारतबाट ल्यायो भने बिजुली बेचेर नेपालको अर्थतन्त्र सेल्फ रिलायन्ट हुन सक्छ, यो अगाडि बढ्न सक्छ, डेभलप हुन सक्छ भन्ने कुरा चाहिँ नि अलि मिलेन भन्ने सेन्समा उहाँले त्यो कुरा राख्नुभएको हो। हेर्नुहोस्, पहिलो कुरो त्यो सब्जेक्ट म्याटरमाथि उहाँले छलफल गर्ने क्रममा यो जुन विचार राख्नुभयो यो कूटनीतिक मर्यादा विपरीत छैन, यो फ्याक्टमाथि आधारित छ र उहाँले कूटनीतिक मर्यादालाई अलिकति पनि उल्लङ्घन गर्नुभएको छैन, नम्बर 1। नम्बर 2, अब नेपालको बिजुलीको व्यापार भनेको अहिलेसम्म त भारत केन्द्रित छ। हेर्नुहोस्, अब नेपालले बिजुली बेचेर आफ्नो देशको प्रगति उन्नति गर्ने कुरा गरिराखेको अवस्थामा अब नेपालको प्रगति उन्नतिमा सघाउने अर्को मुलुकले होइन तपाईँहरू त्यो कुरा गरे पनि त्यो दिशामा अगाडि बढ्न सक्नु भएको छैन भनेर कुरा राख्दाखेरि नेपाल भारत बीचको सम्बन्धमा उहाँले हस्तक्षेप
त्यसो भए चिनिया राजदूतले जे बोल्नुभयो उहाँले डाटामा बसेर बोल्नुभयो, तर यसको विरोध माधव कुमार नेपालदेखि लिएर पूर्व नेताहरू सबै सांसदहरूले विरोध गरे, संसदमा समेत हङ्गामा भयो। नेपाल र चीनको बीच भनौँ भारतको बीचमा या भनौँ दुई देशको बीचमा चाहिँ सम्बन्धमा चिनिया राजदूतले बोल्नु हुँदैन थियो भनेर किन विरोध भयो त त्यसो भए?
होइन, यो बिल्कुल यो अब उहाँहरूको यसले एउटा नेपालको राजनीति कति भारतीय प्रभावद्वारा प्रभावित छ भन्ने कुरा चाहिँ नि प्रष्ट गरेको छ यो घटनाले। हेर्नुहोस्, के कुनै डिप्लोमेटले कुनै राजनीतिज्ञले भारतको नाम लिने बित्तिकै त्यो नेपाल भारतको सम्बन्ध बिगार्न लागेको भन्ने अर्थमा बुझ्नु सही हुन्छ? त्यो बिल्कुल हुँदैन, यो गलत छ। चाहे माधवजी होस्, चाहे जति पनि नेताहरूले त्यो हिजो अन्तर्राष्ट्रिय सम्बन्धको जुन समितिमा कुरा राख्नुभयो र अझै एउटा जनमत पार्टीको प्रतिनिधिले त तपाईँको राजदूतलाई फिर्ता गर्नुपर्छ सम्म भन्नुभयो, कसैले त्यसलाई माफी, राजदूतलाई माफी मगाउनुपर्छ, माफी मगाएर अहिले छोडिदिनुपर्छ भन्ने कुरा गर्नुभयो। अब म के भन्न चाहन्छु भने सबैलाई म मेनिपुलेटेड भोइस त भन्दिनँ, सबैको भोइस के भने म उहाँहरूलाई विषयवस्तु क्वेसन रेज भएपछि कताबाट यसलाई उछालिएको छ त्यो कुरा बुझ्ने प्रयत्न गर्नुपर्छ हामीले। अर्को कुरो त्यो प्रयोग गरेको शब्दको अर्थ के हो भन्ने कुरो वस्तुवादी भएर सोध्नुपर्छ हामीले। उसले कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने नेपाली जुन एउटा प्रवृत्ति छ राजनीतिक क्षेत्रमा, त्यो त्यसकै एउटा रिफ्लेक्सन हो उहाँहरूको भनाइ।
ओके, अब नेताहरूप्रति आक्रोश जुन देखिएको छ पछिल्लो समय, अब नेताहरूको भागाभाग सुरु भयो, गाउँ बस्तीबाट लखेटिन थाले, हेर्नुहोस् काठमाडौँमै खुकुरी हानियो। अब यो के सङ्केत हो, यसले के सन्देश दियो या के सङ्केत हो यो?
मलाई एकपल्ट यो प्रश्न अलिकति दोहोऱ्याइदिनु पर्यो जस्तो लाग्यो फोनले समाचार।
मैले भनेको यो व्यवस्थाप्रति या नेताहरूप्रति आक्रोश जुन किसिमको देखियो, आज नेताहरूको भागाभागको परिस्थिति बन्यो, काठमाडौँमा खुकुरी हानियो, अब नेताहरू असुरक्षित छौँ भनेर भन्न थाले हिजो संसदमा समेत, यो यसले के सङ्केत दियो या के सन्देश हो भन्न खोजेँ मैले।
अब यसमा मलाई के लाग्छ भने त्यस्तो अब देशमा जुन असुरक्षा, घरबाट बाहिर गएपछि बेलुका छोरा होस् छोरी हुन्, अब बाआमा हुन्, फर्किने हुन् होइनन् भन्ने एक प्रकारको भयको वातावरण त देशमा छ। तर यहाँ अहिले जुन रूपमा कुरा उठाइएको छ तर त्यो रूपमा चाहिँ नि अहिले नेपालमा त्यस्तो परिस्थिति छैन। हेर्नुहोस्, त्यो यहाँ पनि त्यसका पछाडि राजनीतिक एउटा गन्ध आउँछ। जस्तो जसलाई गृहमन्त्रीप्रति रिस उठेको छ, उसले जसलाई गृहमन्त्रीलाई टपल गर्न परेको छ उसले यी कुराहरू बढी उठाइराखेका छन्। यस अरू यही कुरो जनतालाई पर्दा उनीहरू नउठाउने, अनि यही कुरो आफ्ना साथी भाइ र पार्टीका माथिका नेतालाई पर्दा उठाउने। जीवन भनेको त जनता र पार्टी नेताको उस्तै होला नि, के पार्टी नेताको कुनै उनीहरू सुप्रिम त होइनन् होला। उनीहरूलाई उनीहरूको जीवनप्रति बढी हामी संवेदनशील हुनुपर्ने, जनताको जीवनप्रति संवेदनशील हुन नपर्ने भन्ने। मान्छे यहाँ नालामा मरिरहेछन् होइन, डुबेर बच्चाहरू डुबिरहेछन्, बगाएर लगेर उहाँ दक्षिणकाली पुगेर लास भेटिन्छ।
तपाईँले हिजो मात्रै देख्नु होला नि, कान्ति बाल हस्पिटलमा चाहिँ एकजना वृद्धले आफ्नो नातिनी चाहिँ लाइनमा राख्दा राख्दै उपचार नपाएर मर्नु परेको अवस्था छ।
त्यो अवस्थामा त्यस प्रकारको आवाज यी नेताहरूले उठाइराखेका छैनन्।
ल हेर्नु, यस्तो अवस्था यो देशमा छ।
त्यसले गर्दा यसका पछाडि राजनीतिक गेम प्लान चलिरहेको।
अनि चाहिँ के हो त यो खास नेताहरूले लोकतन्त्र गणतन्त्र यही हो हाम्रो गणतन्त्र? गणतन्त्र यही हो भने मैले, गणतन्त्र यही हो, हामीले ल्याएको गणतन्त्र व्यवस्था यही हो, यति सुन्दर व्यवस्था भन्छौँ हामी, यस्तो यो घिनलाग्दो व्यवस्थामा चाहिँ यो घिनलाग्दा क्रियाकलाप किन भइरहेछ?
हेलो, हजुर, होइन, गणतन्त्र निश्चित रूपमा होइन। गणतन्त्र भनेको जनताले निर्वाचन गर्ने प्रतिनिधि, जन्म एउटा आमाको पेटमा आमाले धारण गरेपछि अधिकार एउटा पाउने व्यक्तिले चलाउने सत्ता होइन, जननिर्वाचित हो। तर अहिले पैसा निर्वाचित भयो, अहिले पावर निर्वाचित भयो, अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रद्वारा निर्वाचित भयो, स्थापित भयो, त्यसको परिणाम हो। र त्यसले गर्दा गणतन्त्रप्रति यस प्रकारको वितृष्णा एउटा विस्तार भएर गएको देखिन्छ। तर हामीले गणतन्त्र त्यस्तो होइन भनेर गणतन्त्रको लाई प्रोटेक्ट गर्नुपर्छ र के कारणले यस्तो भयो भन्ने कुराको छानबिनमा जानुपर्छ भन्ने मेरो विचार छ।
अब अहिले तपाईँलाई के लाग्छ, जुन कोशी प्रदेशको चाहिँ राजनीति उथलपुथल र त्यहाँ देखिएको छ यो अस्थिरता छ नि, अदालतले परमादेश जारी गरेको छ, के हो त यो? अब त त्यहाँ त मध्यावधिको लवलव सिनेरियो देखिन्छ। हेर्नुहोस्, यदि हिक्मत कार्कीले चाहिँ अब विश्वासको मत पाउनु भएन भने त जान्छ त चुनाव तपाईँको त कसको नेतृत्वमा सरकार बन्ला या त्यहाँ के होला, यस्तो किन भयो, यसले चाहिँ एउटा वितृष्णा पैदा हुँदैन फेरि?
अब पहिलो कुरो यस प्रकारको जुन समस्या छ नि, यो समस्या नेपालको संविधानमै अन्तर्निहित छ। हेर्नु, यो जुन समानुपातिक सिस्टम छ त्यसले गर्दा यस प्रकारको एउटा सिस्टमै गिजोलिरहने, सरकार गिजोलिरहने परिस्थिति चाहिँ नि यो समानुपातिक प्रणाली कायम रहेसम्म त्यसलाई हामीले हटाउन सक्दैनौँ, नम्बर वान। नम्बर टू, अब वर्तमान जुन गठबन्धन सरकारको हेपा प्रकारको प्रवृत्ति थियो त्यसलाई सुप्रिम कोर्टले ठेगान लगाएको छ। एकपटक ठेगान लगाएर त उहाँहरू लाग्नु भएन, बलको भर मैमत्ता हात्तीको रूपमा उहाँहरू सबैतिरका अर्काका घर खुल्चिँदै हिँड्नुभयो, सारा गर्दै हुनुभयो। दोस्रो पटक पनि उहाँहरूले त्यही स्टेप चालेपछि बाध्य भएर सुप्रिम कोर्टले परमादेश जारी गरेको छ र अहिले सुप्रिम कोर्टले जे गरेको छ त्यो ठिक गरेको छ। हेर्नुहोस्, र अब तेस्रो कुरो के हो भने, तेस्रो र आधारभूत कुरो चाहिँ के हो भने, जे हामीहरू जे चिज देखिराखेका छौँ माथि प्रतिनिधि सभादेखि प्रदेश सभा, स्थानीय निकायसम्म जुन प्रकारका हामीले एउटा विडम्बनाहरू देखिराखेका छौँ अहिले, त्यो पार्लियामेन्ट्री सिस्टमको एउटा बेसिक फन्डामेन्टल विशेषता अन्तर्गतकै कुरा हो।
त्यहाँभन्दा बाहिरको कुरा चाहिँ नि होइन।
अब यसले नेपालमा सङ्घीयता र यो गणतन्त्र लामो समय टिक्छ लाग्छ सर, या यसले यी जुन देखिएको एउटा परिस्थिति घटनाक्रमले चाहिँ कहीँ कतै यो व्यवस्था र वितृष्णाले चाहिँ कहीँ कतै यो व्यवस्था र अहिलेको यो सङ्घीयता नै जान्छ कि भन्ने डर छ कि छैन? के लाग्छ सर तपाईँलाई, के देख्नुहुन्छ यसप्रति, तपाईँको धारणा के छ?
अब मेरो विचारमा नेपालको अहिलेको राजनीतिको मूल समस्या भनेको निर्वाचन प्रणालीमा समानुपातिकता, अनि त्यसपछि सङ्घीयता दोस्रो, र तेस्रो भनेको जुन यो सांसदहरू नै मन्त्री बन्ने परिस्थिति छ नि एउटा संविधान अनुसार, यी चिजहरू चाहिँ नेपालको अहिलेको राजनीतिक समस्याका मूल जडहरू हुन् र यिनीहरूलाई हामीले 2/3 संसदमा 2/3 मत लिएर आएर संविधान संशोधन गर्नुपर्छ र सांसदहरूलाई नियम कानुन बनाउनेमा राख्नुपर्छ, राष्ट्रपतीय सिस्टममा देशलाई लग्नुपर्छ र राष्ट्रपतिले विद्वानहरूको क्याबिनेट बनाएर देशलाई अगाडि बढाउनुपर्छ। त्यसपछि अनि यी समस्याहरू चाहिँ नि समाधान हुनेछ।
तपाईँलाई त्यस्तो लाग्छ? अहिले दलहरूको बिचमा देखिएको यो रस्साकसी के देख्नुहुन्छ तपाईँको? अब यो सुनकाण्डको विषय पनि तपाईँले देख्नुभयो, गृहमन्त्रीको राजीनामाको सम्मको माग उठेको छ, सरकारको भविष्य के देखिरहनु भएको छ? सत्ता गठबन्धन भित्रैबाट असन्तुष्टि पनि चलिरहेको छ, कङ्ग्रेस तयार छैन कुनै पनि हालतमा परिवर्तन गर्न, तर एउटा समूह भने यो अहिलेको गठबन्धन ब्रेक गरौँ भन्ने पक्षमा छ, तर देउबा तयार हुनुहुन्न। हेर्नुहोस् के देख्नुहुन्छ तपाईँ यो गठबन्धन?
अब गठबन्धनभित्र गम्भीर सङ्कट पैदा भएको छ हेर्नुहोस् निश्चित रूपमा। अब म चाहिँ यस सम्बन्धमा के भन्छु भने यसको अब हामीले त्यसलाई यसरी राख्नुहुन्न, विकल्प दिनुपर्छ। अब मेरो उसमा चाहिँ नि विश्लेषणमा र मेरो दृष्टिकोणमा पहिलो विकल्प भनेको काङ्ग्रेस इतर सरकार बनाउनु पर्छ, माओवादी केन्द्र र नेकपा एमाले मिलेर जानुपर्छ। त्यो बेटर एउटा अप्सन हुनेछ देशको लागि। र यदि प्रचण्डजी देउवाजी जस्तै गरेर प्रचण्डजी पनि यो अलायन्सलाई कुनै पनि हालतमा बिग्रे तोडिन दिनु हुँदैन र यसलाई नै टिकाउनु पर्छ भनेर यसै प्रकारका राजनीतिक गतिविधि अगाडि गरेर जानुहुन्छ भने निश्चित रूपमा एमाले र काङ्ग्रेसको सरकार गठबन्धनको सरकार बन्नेछ र त्यसले देशलाई राजनीतिक निकास दिनेछ।
हस्, समय विचारको लागि धन्यवाद छ सर। आगामी दिनमा फेरि चर्चा गरौँला, म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगेन्द्र ढकाल हुनुहुन्थ्यो पूर्व राजदूत, उहाँसँग संवाद गऱ्यौँ, खास गरी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने प्रयास गऱ्यौँ। आजलाई कार्यक्रम यहीँ टुङ्ग्याउँछु। कार्यक्रम सुनिदिनु भयो सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।